नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। शनि ग्रह हुँदैछ वक्री। 127 दिन शनि ग्रह वक्र रहँदै गर्दा तपाईँको जीवनमा हुँदैछन् उथल पुथल। तपाईँको लागि कस्तो खालका उपायहरू र कस्ता खालका समस्याहरू देखा पर्नेवाला छन्, आजको भिडियो यहाँको लागि यिनै विषयवस्तुमा चिरफार गर्नेछु। शनि अडैया भन्ने बित्तिकै यहाँको लागि कसको आङजिरिङ हुँदैन र तपाईँको लागि चतुर्थ स्थानमा शनि ग्रह वक्र रहँदैछन्। हो, त्यस्तो एउटा राशि छ जुन राशिको लागि शनि अडैया पनि विराजमान छन्। हो, धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि चतुर्थ स्थानमा हृदयको घरमा यहाँलाई शनि ग्रह वक्र रहँदैछन्। चतुर्थ स्थानमा बसिरहेको शनि ग्रहको वक्रको प्रभाव तपाईँको जीवनमा कस्तो परिदिँदैछ? शनि ग्रहले तपाईँको जीवनमा ल्याउँदैछन् उलटपुलटहरू। हो, यहाँलाई न्यायको कारक ग्रह शनि ग्रह यही 2083 सालको श्रावण महिनाको 15 गतेदेखि मङ्सिर महिनाको 20 गतेसम्म शनि ग्रह वक्र रहँदैछन्। यहाँलाई त्यो पनि सुखको घरमा, हृदयको घरमा, जग्गा जमिनको घरमा यहाँलाई शनि ग्रह वक्र रहँदै गर्दा तपाईँको लागि तपाईँले केही सावधानी र केही उपायहरू यहाँले गर्नुपर्ने हुन्छ र केही तपाईँको लागि महत्त्वपूर्ण प्रकारको एउटा पेरिफेरीमा जीवनको एउटा सङ्घर्षको मैदानमा तपाईँलाई यसले लाँदैछ। शनि ग्रहले एउटा राशि मण्डलमा शनि ग्रह केवल 2.5 वर्षसम्म अर्थात् 30 महिना रहने भएको हुनाले शनि ग्रहले यहाँको जीवनमा अडैयाको प्रभावबाट तपाईँको लागि अझ फेरि शनि ग्रहको प्रभावले त केही उथल पुथल त तपाईँको जीवनमा अवश्य पनि ल्याउनेवाला छ। त्यसैले यो भिडियो तपाईँको लागि सुरक्षित राख्नको लागि तपाईँ अहिलेसम्म यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उगार्न चाहन्छु। धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको दूरदृष्टि घरमा, तपाईँको सम्पत्तिको घरमा, तपाईँको हृदयको घरमा शनि ग्रह वक्र रहँदै गर्दाखेरि यहाँको जीवनमा हुनेछन् आमूल परिवर्तनहरू। तपाईँको लागि शनि ग्रहको प्रभाव चतुर्थ स्थान घर, यहाँ के के हेरिन्छ त यहाँलाई भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण के उथलपुथलहरू आउन सक्ने कारक ग्रह शनि ग्रह हो। शनि ग्रह अडैयाको यो भुमरीमा तपाईँ परिरहनु भएको छ, त्यो माथि पनि तपाईँलाई शनि ग्रह वक्र रहँदै गर्दाखेरि यो स्थानमा बसिरहँदाखेरि तपाईँलाई विगतमा भइसकेका र विगतमा सम्पन्न भइसकेको काम कार्यहरू र समस्याहरू फेरि पुनर् गर्न सक्ने र त्यो समस्याले फेरि तपाईँलाई गएर दोहोऱ्याउन सक्ने समय परिस्थितिहरू केवल तपाईँको जीवनमा रहँदैछ। जुन न्यायको कारक ग्रह शनि ग्रह चतुर्थ स्थानमा वक्र रहँदै गर्दाखेरि यहाँको लागि यो त के हो त भन्दा तपाईँको सम्पत्तिको घर हो। तपाईँले खाइपाई आइरहेको सुख सुविधाको भोगचलन गरिरहेको सम्पत्तिको घर हो। हो, तपाईँले भोगचलन गरिरहेका कतिपय महत्त्वपूर्ण प्रकारका सम्पत्तिहरू, ती प्रकारका विषयवस्तुहरूमा तपाईँलाई केही न केही हदसम्म तपाईँलाई यसले हलचल ल्याउनेवाला छ। कस्तो खालको हलचल ल्याउनेवाला छ? किनभने तपाईँको लागि जुन काम कार्य गर्नुभएको थियो त्यो काम कार्यहरूमा प्रश्न चिन्हहरू खडा हुन सक्छन्। धनु राशि भएका प्रिय महाप्रभु, यो खालको शनि ग्रह अडैयाको प्रभावबाट तपाईँको लागि शनि अडैया लागिरहेको छ, तर यो शनि ग्रह वक्र रहनभन्दा यसले गर्दा 10-15 दिन अगाडि नै यहाँको लागि हेर्नु पर्दाखेरि 10-15-20 दिन अगाडि नै तपाईँको जीवनमा केही न केही हदसम्मको भित्र एउटा त्यो अन्तरात्मामा भित्री मनमा एउटा केही महत्त्वपूर्ण प्रकारको खिचडीहरू पाकिरहेको छ। जुन खिचडीले यहाँको लागि के के कुरामा रहन्छ, तपाईँले जुन कुरामा तपाईँ जुन क्षेत्रमा तपाईँ आबद्ध रहँदै गर्नुहुन्छ, जुन विषयवस्तुतिर तपाईँ एउटा कमान्डिङ, जुन एउटा नेतृत्व भिजन तपाईँले एउटा सम्हालेर अगाडि बढिरहनु भएको छ, त्यो विषयवस्तुमा हलचल ल्याइदिने होला छ। त्यहाँभित्र एउटा भूकम्प, त्यहाँ एउटा जोर भाटाहरू ल्याइदिने होला छन्। चाहे तपाईँ एउटा काम गरिरहेको सङ्घ संस्थामा होस्, चाहे तपाईँ जागिर खाइरहेको सङ्घ जुन एउटा क्षेत्रमा रहो किन नहोस्, तपाईँ जुन ठाउँमा काम कार्य गर्नुहुन्छ त्यही काम कार्य गरिरहेको ठाउँमा किन नहोस्, यो खालको स्थानमा तपाईँको लागि यसले शनि ग्रहले व्यापक हुन्डरीहरू, आँधीबेरीहरू ल्याइदिने होला छन् तपाईँको लागि। यो शनि ग्रहले, शनि ग्रहको लागि, यो शनि ग्रहले तपाईँको लागि त्यो विषयवस्तुमा तपाईँ केही न केही हदसम्मको व्यथितिलाई र व्यथितिहरूलाई तपाईँ एउटा सच्याउनको लागि, विषयवस्तुबाट सुधार्नको लागि, त्यो विषयवस्तुलाई तपाईँ चोख्याउनको लागि अविच्छिन्न र अटुट रूपबाट तपाईँ अगाडि बढ्नुहुनेछ। प्रिय तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो चतुर्थ घरमा शनि ग्रह तपाईँलाई रहनु भनेको दूरदृष्टिताको घर हो, सम्पत्तिको घर हो, हृदयको घर हो। यो हृदयमा आएर तपाईँको लागि कोही कसैले तपाईँलाई नकारात्मक प्रकारका कतिपय कुराहरू धावा बोल्छन् भने, तपाईँले खाइरहेका सम्पत्तिहरूमा कोही कसैले गएर प्रश्न चिन्हहरू उठाउँछन् भने, तपाईँमाथि केही न केही प्रकारका भएका नभएका कतिपय कुरा आरोपहरू लाग्छन् भने त्यो विषयवस्तुबाट तपाईँ चोखिनको लागि, त्यो विषयवस्तुबाट तपाईँ अझ झन् सशक्त तरिकाले बलियो भएर अगाडि बढ्नको लागि तपाईँ जुन ठाउँबाट उठ्नुहुन्छ त्यो ठाउँमा उठ्दाखेरि केही न केही हदसम्ममा समय परिस्थितिमा केही न केही हदसम्म गढ बवण्डार त अवश्य पनि शनि ग्रहले ल्याउनेवाला छ। र यहाँको लागि तपाईँको लागि के छ त भन्दाखेरि यसले धेरै पारिश्रमिक गर्नुपर्ने कुराहरू छ, धेरै दुःख कष्टहरू मेहनत गर्नुपर्ने कुरा छन्। तपाईँले गरेको काम कार्यहरू एकैपल्टमा सफलता हुँदैन। तपाईँले एउटा यो पल्ट गरेको कामले एकपल्ट अथवा दुईपल्ट बार बारपल्ट रिपिट गराउँदै लानुपर्ने हुन्छ। तपाईँ अन्तत तपाईँ मात्रै सफल रहनुहुनेछ। किन भन्दा शनि ग्रह न्यायको देवता भएको हुनाले तपाईँको लागि यसले शनि ग्रहले एउटै कामलाई एकदम रिपिट गराइरहन सक्छ, यसले निरन्तर लागिरहने र जुन लागिरहँदा तपाईँ जब सफल रहनुहुन्न तबसम्म मात्रै तपाईँ काम गरिरहने, जब सफलता पाउनुहुन्छ त्यसपछि मात्रै त्यसको एउटा फल लिन सक्ने योग हो। शनि ग्रहले यहाँलाई त्यस्तो खालको फल एकदम ढिलो पार्नेवाला छ। जुन यहाँको लागि हेर्दाखेरि तपाईँको लागि यो हृदयको स्थानमा शनि ग्रह बस्दै गर्दाखेरि योभन्दा अगाडि तपाईँको लागि केही शनि ग्रह वक्र रहनभन्दा, किन भन्दा शनि ग्रह त एउटा राशिमा मैले यहाँलाई भनिसकेको छु 30 महिना अथवा 2.5 वर्ष रहने भएको हुनाले यसले जब यो वक्र रहनभन्दा अलिकति अगाडि 1-1.5 महिना अगाडिबाट नै तपाईँको स्वास्थ्यमा केही न केही प्रकारको समस्याहरू त अवश्य पनि आउन सक्छन्। तपाईँ केही ख्याल गर्नुपर्ने, केही सजग रहनुपर्ने परिस्थितिका घटनाक्रमहरू तपाईँ धनुराशिको जीवनमा प्राप्त हुनेवाला छ। त्यसैले धनुराशि भएका प्रिय मानवहरू यहाँको जीवनको लागि स्वास्थ्यमा विशेष त बढी स्वास्थ्यमा ख्याल गर्नुहोला, छाती सम्बन्धीका कुरामा ख्याल गर्नुहोला। शनि ग्रह त आफैमा त एउटा नसा सम्बन्धीको प्लानेट हो, यसले नसाको प्रतिनिधित्व गर्छ हैन। हाम्रो शरीरमा हेर्नु पर्दाखेरि यो नसाको प्रतिनिधित्व गर्ने एउटा प्लानेट हो, यो माने भनिरहेको छु तपाईँलाई मैले। यसले हड्डीको प्रतिनिधित्व गर्छ हैन। र जुन नसा सम्बन्धीका कुराहरू हुन्छ तपाईँलाई शरीरमा एउटा त्यो नसा जुन एउटा पाइपिङ लाइनहरू हुन्छ नि, हो यस्ता खालका नसाहरू सम्बन्धीका केही न केही कुराहरूमा तपाईँलाई समस्याहरू आउन सक्छन्, केही ख्याल गर्ने कुराहरू तपाईँको लागि रहन्छ। त्यसैले शनिको समस्या, शनिको चलिरहेको बेलामा तपाईँले गुलियो खानेकुराहरू अथवा अलिकति एकदम धेरै मसलादार खानेकुराहरू, एकदमै चट्ट परेको खानेकुराहरू तपाईँले खान सक्नुहुन्छ। जुन तपाईँले त्यस्तो खालका खाइरहनु भएको छ भने सायद तपाईँको कुण्डलीमा शनि ग्रह बिग्रिएको अवस्थामा छ भनेर यहाँले बुझ्दाखेरि सबैभन्दा उत्तम रहन्छ। प्रिय तपाईँ धनुराशि भएका प्रिय मानवहरू, यहाँको लागि तपाईँको पारिवारिक कन्डिसनमा, पारिवारिक पेरिफेरीमा कोही कसैको अपरेसन जान्ने केसहरू आउन सक्छ, त्यो परिस्थितिको पनि आउन सक्छन्। पारिवारिक व्यथितिहरू बन्न सक्छन्, माताको स्वास्थ्यमा पनि समस्याहरू यसले आउन सक्ने परिस्थिति घटनाक्रमहरू तपाईँ धनुराशिको जीवनमा रहँदैछ। तपाईँको जुन पारिवारिक प्रकारको जुन पैतृक सम्पत्ति, प्रपर्टी सम्पत्तिहरू तपाईँको जुन एउटा जीवनमा स्वतः रूपबाट एउटा हस्तान्तरण हुँदै आउनुपर्ने कुराहरू छ नि, त्यो कुरामा केही न केही हदसम्मको प्रश्न चिन्हहरू अवश्य पनि यसले खडा गर्नेवाला छ। त्यसैले धनुराशि भएका प्रिय मानवहरू, यो स्थानमा शनि ग्रहको प्रभावले गर्दाखेरि तपाईँलाई केही न केही हदसम्म तपाईँको खाइपिआइरहेको भोजन गरेको विषयमा शत्रु लाग्न सक्छन्, चाहे घरमा होस्, चाहे तपाईँको कोठामा अवस्था होस्, चाहे कतै आडैमा साँधैमा बसिरहेको परिस्थितिमा होस्, तपाईँलाई कुनै कुनै प्रकारको परिस्थितिबाट तपाईँको लागि यसले केही न केही हदसम्ममा यसले थोरै हलचल त अवश्य नै पैदा गर्नुहुन्छ। जब तपाईँ यो बेलामा तपाईँलाई के भन्छ, महत्त्वकाङ्क्षा बढाएर लान्छ, महत्त्वकाङ्क्षाको लोभको भाँडो तपाईँलाई पलाएर लान्छ। जब तपाईँ त्यो लोभको भाँडो पलाएर पलाउँछ त्यो बेलामा तपाईँको लागि केही न केही ओहो म त यस्तो मान्छे हो, म त यस्तो मान्छे, म फलाना ठाउँमा यस्तो गरेर आएको मान्छे, परेको बेलामा सबैलाई मैले गरिदिने मान्छे, म त सिनियर मान्छे हो, म त यस्ता कतिपय कुराहरू सक्दिनँ, म चुप लाग्छु भनेर तपाईँ व्यथिति अडि त्यस्तो तरिकाले राख्न सक्नुहुन्छ तपाईँले। तर कतिपय मान्छे के रहन्छन् त यस्तो खालको परिस्थितिमा भन्दाखेरि पर्दामा देखिँदैनन्। कतिपय मान्छे तपाईँको व्यथितिले तपाईँलाई यो शनि अढाइया त यसै छँदैछ, यो बेलामा यो वक्री शनिको प्रभावले गर्दा पनि तपाईँको जीवनमा चाहिँ प्रत्यक्ष तरिकाले त्यो विषयवस्तुमा घटनाक्रममा तपाईँ सहभागी नभए जस्तो देखिने, तर अप्रत्यक्ष तरिकाले भित्री भित्रीबाट तपाईँ खेल अगाडि बढाइरहने, तर भित्री हिसाबबाट तपाईँ अरू कसैलाई तपाईँ धेरै प्रमोट गरिरहने, अरू कसैलाई उचालिरहन सक्ने परिस्थितिहरू केवल तपाईँको लागि रहँदैछ। तपाईँले यो बेलामा तपाईँले कुनै पनि प्रकारको काम कार्य गर्नुहुन्छ नि, चाहे तपाईँले सामूहिक सञ्जाल चलाउनुहुन्छ, चाहे तपाईँले युट्युबहरू अथवा कुनै डिजिटलहरू, अनलाइन प्लेटफर्महरू, तपाईँ अनलाइन क्रिएटरहरू तपाईँ रहनुहुन्छ, यस्ता कुराहरूमा पनि तपाईँलाई सफलता प्राप्त गर्नको लागि हम्मे हम्मे पर्छ। एउटा विषयवस्तुमा तपाईँलाई सफलता पाएँ, अब त म त ओहो, म त यत्रो भएँ, यत्रो खालको फलोवर्स आयो अथवा यत्रो भ्युज गयो होइन, यदि मान्छेले चिनिसके अथवा म त मेरो मान्छेहरू यति छन्, यी सबै कुराहरूले त मलाई अवश्य पनि साथ दिन्छन् भन्ने खालका त्यो दम्मता तपाईँले देखाएर अगाडि बढ्नुहुनेछ। जुन दम्मताले तपाईँको लागि तपाईँको जुन सामाजिक सञ्जाल अनलाइन यस्तो खालको प्लेटफर्मले तपाईँलाई खाना भने दिँदैन। त्यो विषयवस्तुबाट तपाईँलाई निराशा बनाउँछ। तपाईँको जुन मेहनत सङ्घर्ष भने कमी रहन सक्छ, तपाईँको मेहनत सङ्घर्ष एकदमै कम छ भनेर बुद्धारी हुन्छ, फरक पर्दैन यहाँको लागि। यो शनि ग्रह यस्तो खालको योग हो तपाईँको लागि, विगतमा तपाईँको लागि कहीँ कतै कुनै कुनै प्रकारका समस्याहरू तपाईँलाई यसले आउन सक्छन्, रिपिटहरू हुन सक्छ, केही न केही कुराहरूको दोहोऱ्याउन सक्ने परिस्थितिहरू छन्। विगतमा बनिसकेका तपाईँलाई कतिपय कुराहरू छरछिमेकीका यो लफडाहरू, खाइरहेका जागिरका यो लफडाहरू, प्रेम प्रसङ्गमा आइरहेको यो लफडाका कुराहरू, तपाईँको जुन प्रेममा हुन्छ नि तपाईँ रिलेसनमा तपाईँ रहनुहुन्छ, त्यो रिलेसनमा भने केही न केही अवस्थामा समस्याका परिस्थितिका योगहरू अवश्य पनि यहाँ खडाहरू हुन सक्ने परिस्थितिहरू तपाईँलाई बनिदिएको परिस्थिति छ। त्यसैले धनुराशि भएका प्रिय महाहरू समस्याका योगहरू तपाईँलाई गएर थपिँदै जान सक्ने योग छन्। यहाँको लागि शनि ग्रहको प्रभावले गर्दाखेरि तपाईँको लागि केही न केही अवस्थामा व्यथितिहरू त तपाईँले यसले अवश्य पनि पैदा गराउन सक्छ। त्यसैले गर्दाखेरि तपाईँले ख्याल गरेर सजग रहनुहोला। त्यो लोभको भाँडो आफैमा आफैमा कन्ट्रोलमा राख्नुहोला। तपाईँ जुन कर्म गर्नुभएको छ त्यही कर्मलाई निरन्तरता दिनुहोला। त्यहाँ अनावश्यक प्रकारको यति कमाउन सक्छु अथवा यति कमायो भने यस्तो हुन्छ, यो यहाँ भनेर त्यो कतिपय कुराहरू महत्त्वाकांक्षी ठुलो प्रकारको सपना नदेउनुहोस्। तपाईँ आफ्नो कर्म गर्ने, त्यो कर्म गर्ने लाइनमा मात्रै जानुहोस्। त यो स्थानमा रहँदाखेरि तपाईँको घरमा कोही मान्छे तपाईँले काम गर्न बोलाउनु भयो, तर त्यो काम गर्न बोलाइरहेका मान्छेहरूलाई तपाईँ उचित पारिश्रमिक, उचित उनीहरूको मेहनतको अनुसारको फल दिनुपर्ने थियो, त्यो तपाईँले दिनु भएन भने तपाईँलाई शनि ग्रहको जुन यो अडैया र शनि ग्रहको वक्रेको प्रभावले तपाईँलाई सताउने बेला छन्। यो कुरामा तपाईँले एकदम धेरै ख्याल गर्नुहोला। किन धेरै यदि धेरै विस्तृतमा तपाईँलाई मैले बताइरहेको छु भन्ने लाग्न सक्छ, तपाईँ एकदम धेरै ख्याल गरिदिनु होला। तपाईँ धनुराशिलाई अडैया पनि छ, त्यसै गरी शनिको केही नेगेटिभ प्रभाव छ। शनि भन्ने बित्तिकै त भगवान् शिव भोलेनाथलाई पनि शनि ग्रहले नछोडेको जुन किंवदन्तीहरू यहाँले हामीले कतिपय कुराहरू पुराणहरू कतिपय कुरामा सुन्न सक्छौँ। र त्यो भएको हुनाले शनि ग्रहको बसेको ठाउँमा भन्दा दृष्टि दिने ठाउँमा एकदम धेरै समस्याहरू पार्नेवाला छन्। कहाँ कहाँ समस्या पार्छन् त यहाँको लागि भन्दाखेरि शनि ग्रहले तपाईँको लागि यो शनि ग्रहको आफू बसेको ठाउँबाट तेस्रो चरणको दृष्टि रोग हाउसमा देखिन्छ। रोग ऋणको हाउसमा देखिन्छ। तपाईँलाई यसले युरिन सम्बन्धी कुराहरूमा हेरिन्छ। पहिले सुरुमा रोग हो कतिपय कुराहरू स्वास्थ्य सम्बन्धीका विषयवस्तुका समस्याहरू तपाईँलाई भित्री हिसाबका स्वास्थ्य समस्याहरू बढिरहेको हुनसक्छ। कस्तो समस्या? बाहिर देखाउन भन्दा बाहिर देखाउन अथवा सेयर गर्न भन्दा नमिल्ने जस्तो खालको समस्याहरू, भित्री हिसाबको इम्युनिटी पावरहरू अथवा भित्री प्रकारका जुन प्राइभेट कुराहरूमा समस्याहरू तपाईँलाई गएर देखिन सक्छन्। यो कुरामा तपाईँले ख्याल गर्नुहोला। यदि तपाईँलाई प्राइभेट सम्बन्धीका समस्याहरू देखिन सक्छन्, चाहे महिनावारीको चाहे होस्, चाहे पिसाब सम्बन्धीको होस्, चाहे तपाईँको युरिन सम्बन्धीका कुराहरू हुन् होइन, कुनै कुनै प्रकारका समस्याहरू देखिन सक्छन्, वा खुट्टाहरू सम्बन्धीका कुराहरू होस्, ब्याक पेनका कुराहरू होस् होइन, केही न केही हड्डी सम्बन्धीका कुराहरू, नसा सम्बन्धीका कुराहरू होस् तपाईँले देख्न सक्छ, पोस्टेज सम्बन्धीका कुराहरू होस् होइन, पाइल सम्बन्धीका कुराहरू होस्, केही न केही कुराहरू यस्ता कुरा फिस्टुला सम्बन्धीका कुराहरू होस्, केही न केही समस्याहरू तपाईँलाई देख्न सक्छन्। यो कुरामा तपाईँ ख्याल गर्नुहोला। ऋण लाग्न सक्छ, तपाईँले चाहे तपाईँमा भइरहेका सम्पत्ति धन सम्पत्तिहरू अनावश्यक तरिकाका खर्चहरू गर्न सक्ने परिस्थितिका योगहरूतिर तपाईँ धनुराशि भएका प्रिय मानहरू तपाईँ जाँदै गर्नुहुनेछ। त्यसैले यहाँको लागि यो शनि ग्रहको प्रभावले गर्दा यहाँलाई ऋणहरू लाग्न सक्ने, आफन्त नातागोता यहाँलाई हेर्नु पर्दाखेरि मावलीलाई प्रयत्न गर्छ, फुपूलाई प्रयत्न गर्छ, दिदीहरूलाई प्रयत्न गर्छ। यो क्षेत्रमा तपाईँ केही थोरै केही केही डिट्याचमेन्टहरू, दरारहरू पैदा गराउन सक्ने समय परिस्थितिहरू तपाईँ धनुराशिको जीवनमा रहँदैछ। यसको अर्को शनि ग्रहको सातौँ चरणको दृष्टि कर्मस्थानमा छ। कर्मका कुरामा बदलिन सक्छ। तपाईँ एउटा काम गरिरहनु भएको थियो, त्यो काम छोडाएर अर्को कामतिर तपाईँलाई पुर्याउन सक्छ, वा तपाईँ एउटै कम्पनीमा हुनुहुन्थ्यो भने त्यो कम्पनी चेन्ज हुन सक्छ वा तपाईँको लागि। यो समयपछि तपाईँलाई जति स्यालेरी बढाउनु पर्ने थियो, जुन प्रकारको अपेक्षा गर्नुभएको थियो त्यति नबढाउन सक्छ। तपाईँ सँगसँगै रहेका मान्छेलाई अरूलाई बढाइन सक्छ। त्यो परिस्थितिहरू तपाईँलाई कम पर्न सक्ने, तपाईँलाई अलिक उपेक्षा लिइरहेको जस्तो हुनसक्छ। सँगै काम गरेका कतिपय कुराहरू, अफिसका कतिपय साथी कुरामा साना खालका सानतिना खालका डिस्कसका कारणले गर्दाखेरि विवादका विषयवस्तु बढाउन सक्छ। यो कुरामा तपाईँ सावधानीहरू रहनुहोला। तपाईँले कर्म गर्नको लागि, तपाईँ काम गर्नको लागि, दुःख गर्नको लागि हिजो कुन कुन प्रकारको धरातलबाट कुन प्रकारको सङ्घर्ष गरेर तपाईँ यो प्रकारको जगमा टेकिरहनु भएको छ, त्यही जगलाई त्यही प्रकारको हिजोको एउटा जुन बाटोलाई हिजोको इतिहासलाई नभुलिकन तपाईँ कर्म गर्नुहोस्, सबैभन्दा बढी सकारात्मक फल केवल तपाईँ धनुराशिले पाउँदै गर्नुहुनेछ। तपाईँको लागि हेर्नुपर्दाखेरि यसले तपाईँलाई कि त कोठा बदलिन सक्छ, कि तपाईँलाई काम बदलिन सक्छ, कि यो समयपछि तपाईँ केही न केही प्रकारको कुनै पनि प्रकारको समस्याहरू परेर तपाईँ पारिवारिक रूपबाट होस्, चाहे कहीँ कतै यात्रामा होस्, कहीँ कतैतिर जान सक्ने योगहरू हुन्छ। तपाईँ चाहे जुनसुकै काम गरेर कार्य गर्दा भने, चाहे तपाईँले विदेश जाँदै गर्नुहुन्छ भने तपाईँलाई अलिक बढी धेरै भौतारिनु पर्ने कुराहरू तपाईँलाई रहन सक्छ। जताततै जो मान्छे भेटे पनि के अरे चोरै छन्, जो मान्छे भेटे पनि खतमै छन्, यस्तै खालका मान्छेहरू सबैले कसैले पनि काम गर्न सक्दैन, कसैले पनि भने पुग्दैन, कसैले पनि यो कामहरू गर्न सक्दैन, सबै बोलेर मात्रै खानिरहेछन्, मेरो जीवनमा त केही हुँदैन, यस्तो खालका कुराहरू हुन्छ नि भाष्यहरू तपाईँको जीवनमा जबरजस्ती हुँदै जान सक्ने परिस्थितिहरू केवल तपाईँ धनुराशिको जीवनमा हुँदैछ। त्यसैले धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यदि तपाईँ रिलेसनमा रहनुहुन्छ, मैले पृष्ठभूमिमा थोरै माथि पनि मैले कोट्याइसकेको छु, रिलेसनमा रहनुहुन्छ, तपाईँ प्रेममा रहनुहुन्छ भने तपाईँलाई प्रेममा पनि कहीँ न कहीँ तरिकाले डिट्याचहरू बनाउन सक्ने आधारहरू बन्न सक्छन्। एकदम सम्बन्धहरू रिलेसनहरू राम्रो ढङ्गबाट अगाडि गढिरहेको छ, गढेर अगाडि बढिरहेको छ भनेको सम्बन्ध राम्रै ढङ्गबाट अगाडि बढिरहेको परिस्थिति छ। सम्बन्धमा केही न केही प्रकारका सानातिना न्युहरू ठुलो चाहिन पर्दैन, तपाईँलाई गएर बिउ ठुलो चाहिनु पर्दैन, सानोभन्दा सानो खालको विषयवस्तु घटनाक्रमले पनि तपाईँको जुन विवादका विषयवस्तु बढाउन सक्छ। त्यही कारणले गर्दा तपाईँको रिलेसन, तपाईँको सम्बन्धमा भने केही न केही हदसम्म दरार पैदा गर्न सक्ने आधारहरू प्रमुख कारणहरू बन्न सक्छन्। यहाँलाई शनि ग्रह हेर्दाखेरि शनि ग्रहको दशौँ चौको दृष्टि लग्नमा छ, शिरमा छ, केही आरोपहरू तपाईँलाई लाग्न सक्छन्। यता जाऊँ कि उता जाऊँ भन्ने खालको परिस्थितिको दोधारे मनहरू तपाईँलाई रहन सक्छ। धेरै कुराहरू मान्नुमा तपाईँलाई अनावश्यक प्रकारका चिन्ताहरू खेलिरहन सक्छन्। तपाईँले कतिपय व्यक्तिको लागि गरेको काम कार्य मूल्याङ्कन त्यो तपाईँले बुझ्नुहुन्न। तपाईँ मात्रै के छ, सर्वे सर्वा, अझ म अलिकति ठुलो छु कि मै हो, म जान्ने हो, मैले यहाँ गरिदिएको हो, मैले भनेपछि सबै कुराहरू मान्छन्, यो खालको घमण्डताहरू तपाईँलाई पराउन सक्छ। अनावश्यक विवादमा पर्न सक्ने योग छ। तपाईँ अनावश्यक प्रकारको मान्छेका झमेलाका विषयवस्तुमा पर्न सक्नुहुन्छ होइन, केही ब्लेमहरू तपाईँलाई लाग्न सक्छन्, ख्याल गर्नुहोला। तपाईँको लागि कतिपय कुरामा तपाईँ यदि कुन प्रकारको धरातल कुन प्रकारको लेभलमा तपाईँ रहनुहुन्छ, सोही अनुसारको लेभल र सोही अनुसारको सङ्कटहरू तपाईँको जीवनमा पर्न सक्ने परिस्थितिहरू तपाईँ धनुराशिको जीवनमा रहँदैछ। यहाँलाई हेर्नुपर्दा शनि ग्रह त एउटा त के छ, दोस्रो घरको मालिक हो। दोस्रो घरको मालिक चतुर्थ कक्षामा गएर बसेको छ, के पराक्रम रहनुहुन्छ। तपाईँ काम त गर्नुहुन्छ, दुःख पाउनुहुन्छ, तर के छ, म यो समस्या आफै समस्या समाधान गर्छु, अरूले मलाई किन सपोर्ट गर्नुपर्ने छ र, यो प्रकारको तपाईँ साहस भने तपाईँलाई एकदम धेरै पलाउनु बेला छ। यो कुरा तपाईँलाई धेरै राम्रो छ है, किन तपाईँ अरूको भर पर्नुहुन्न, तपाईँ आफ्नै जगमा टेकेर हिँड्न चाहनुहुन्छ, तर त्यो टेकेको जग भने तपाईँमा अलिकति बरु अस्थिरताहरू रहन सक्छन्। यो शनि ग्रह वक्र र तपाईँलाई अडाइयाको प्रभावको बारेमा। त्यसैले यो तेस्रो घरको मालिक हो एउटा शनि ग्रह। के छ, धन सम्पत्तिको मालिक हो एउटा। यो धन सम्पत्तिको मालिकमा केही न खर्चका मामिलाहरू बढ्न सक्छन्, आफन्त नातागोता छन्, तपाईँको केही न केही किसिमको एउटा केही फरक प्रकारको परिस्थितिहरू बन्दै जान सक्छन्, राम्रो बदला अर्को परिस्थितिहरू रहन सक्छ होइन। तपाईँले गएर कोही मान्छेले दिन्छु भनिरहेको मान्छेले पनि खर्चहरू तपाईँलाई नदिन सक्छन्, कि यस्तो परिस्थिति रहन सक्छ भने यो स्थान दाजुभाइको हो, दाजुहरू अग्रजहरू भनेको यी कुरामा समस्याहरू पर्न सक्छन्, विशेष दाजुहरू भाइहरूकोसँग समस्याहरू पर्न सक्छन्। कम्युनिकेसन सञ्चारसँग सम्बन्धको पनि स्थान हो यो स्थान। त्यो क्षेत्रमा पनि तपाईँलाई केही न केही समस्याहरू अवश्य पनि तपाईँ धनुराशिको जीवनमा बनिँदैछ। त्यसैले धनुराशि भएका प्रिय महाहरू, यो शनि ग्रह भन्ने बित्तिकै त के गर्ने त यो शनि ग्रहलाई, यो शनि ग्रह के छ, शनि ग्रह लागिरहेको बेला तपाईँलाई लोभको भाँडो पलाउँछ। मैले यही शब्द तपाईँलाई धेरै धेरै बोलिरहेको छु, कति धेरै एउटै शब्द बोले भन्ने लाग्न सक्छ। तपाईँ जुन प्रकारको धरातलमा रहनुहुन्छ आनन्द तरिकाले बढ्नुहोस्, अगाडि बढ्नुहोस्। मलाई यति भए ठिक छ, पुग्छ आनन्द तरिकाले, मलाई योभन्दा अर्को ठाउँ जानु पनि छैन भन्ने कुराहरू लिनुहोस्। यो भइरहेको बेलामा ग्रह दशा बेलाकोमा तपाईँ कतिपय कामलाई एकदम धेरै कुराहरू चेन्जेबल नगर्नुहोस्। जुन काम छ त्यही कामलाई निरन्तरता दिनुहोस् वा त्यो कामलाई निरन्तरता दिन सकिने भने आनन्द तरिकाले त्यसमा केही तरिकाले अब तपाईँ क्लिन भएर सफा भएर तपाईँ बसिदिनुहोस्, राम्रो रहन सक्छ। तपाईँले अरू कसैको पारिश्रमिक, अरू कसैको जुन आर्थिक कुराहरूमा केही कुराहरू हिसाबहरू किताबहरूमा तपाईँले केही पारदर्शीहरू देखाउनु पर्ने छ भने त्यो पारदर्शी तपाईँले देखाउनु भएको छैन भने प्लिज देखाइदिनु होला। यो 127 दिन तपाईँको लागि शनि ग्रहले परीक्षा लिँदैछ। तपाईँको जीवनको एउटा महत्त्वपूर्ण परीक्षाको घडी हो यो समयपछि तपाईँ पास हुने कि फेल हुने तपाईँ आफैले, तपाईँको आफ्नै हातमा छ, तपाईँको आफ्नै दिमागमा छ, तपाईँको आफ्नै कर्ममा छ। तपाईँ यो समयपछिमा अवश्य पनि यो कुराबाट पास हुनुहोला।
तपाईँको लागि अवश्य पनि यहाँले शनि ग्रहको दशाको बेलामा तपाईँले महत्त्वपूर्ण एउटा उपायको कुरामा हेर्नुपर्दा त शनिबारको दिनमा माछा मासु लसुन प्याजहरू केही नखानु होला, शुद्ध भेजिटेरियन रहनु होला। तपाईँ कालो कपडाहरू सकभर धारण नगर्नु होला। मलाई शनि दशा चलेको छ, कालो कपडा धारण गर्नु भन्ने लाग्न सक्छ होइन। कालो कपडा धारण गर्नु भने तपाईँलाई अलिकति केही उग्रपनहरू बनाउँदै बनाउँदै लान्छ, तपाईँलाई अलिकति तानाशाहतिर बनाउँदै बनाउँदै लान्छ। तर के छ त भन्दाखेरि यो शनिको दशा बेलामा तपाईँ आफ्नो हाइट बराबर एउटा कालो कपडा भने अवश्य पनि दान गर्नु होला। कान चिरेको जोगीहरूलाई, साधु सन्तहरूलाई दान गर्नु होला। जुन ज्याला मजदुरहरूलाई तपाईँलाई केही कमाइको केही हिस्साहरू तपाईँले अवश्य पनि दिनु होला। हनुमान चालिसाहरू अनिवार्य रूपबाट पाठ गर्नुहोला। शनि अडैयाको जपहरू तपाईँले अनिवार्य रूपबाट गर्दा सबैभन्दा बढी उत्तम रहन्छ। आफ्नो शरीरमा उन्निएको अथवा केही जुत्ता चप्पलहरू पनि तपाईँले दिँदा राम्रो रहन्छ। शनिबारको दिनमा हनुमानको मन्दिरमा चढेको सिन्दुरलाई विधिपूर्वक तरिकाले त्यसरी नै तपाईँलाई गएर फेरि त्यसलाई लिएर आएर तपाईँ आफ्नो निधारमा तपाईँले लगाएर हिँड्दाखेरि टिकाको रूपबाट लाउँदा तपाईँलाई यसले सकारात्मक फल अवश्य पनि तपाईँलाई दिनेवाला छ। यो बेलामा तपाईँ कतिपय सवारी साधनसँग सम्बन्धित विषयमा चलाउँदै गर्नुहुन्छ, एकदम धेरै होसियार रहनु होला होइन। फलाम जम्ने कारोबारहरूबाट तपाईँलाई जोगिनु पर्ने कुरा छ। फलाम सम्बन्धी कतिपय कुरा विवादका विषयवस्तु बन्न सक्ने योग छ होइन। तपाईँ सवारी साधनहरू चलाइ हिँड्नुहुन्छ, प्राविधिक क्षेत्रमा काम गर्दै गर्नुहुन्छ, त्यही क्षेत्रमा कुनै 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 प्रकारका समस्याहरू, केही न केही व्यथितिका योगहरू विवादका विषयवस्तु बन्न सक्छन्, ख्याल गर्नुहोला। विशेष त केवल तपाईँ धनुराशिले तपाईँको आफ्नो जन्मपत्रिकामा कस्तो अवस्थामा छ शनि ग्रह, त्यो अन्तर्गतमा पनि यसले फल दिने र कस्तो फल दिनेछ भन्ने कुरामा महत्त्वपूर्ण भर पर्ने गर्दछ। यो अडाइया लागिरहेको बेलामा तपाईँ शान्त मौन ढङ्गबाट यसको उपायका कुराहरू खोजेर अगाडि बढ्नुहोस्, तपाईँलाई सबैभन्दा बढी भलो हित नै त्यसैमा रहने बेला छ। त्यसैले जन्मपत्रिका हेर्नुहोला र चिना टिप्पणी देखाउनको लागि अनलाइन नम्बर यहाँलाई वाट्सएप नम्बर स्क्रिनमा खुल्ला राखेको छु, जुन नम्बरबाट बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधा प्राप्त नरहने कुराहरू जानकारी गराउँदै बाँकी समयपछिमा अवश्य पनि यहाँलाई सेवा सुविधा प्राप्त रहनेवाला नै छन्। जाँदा त तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानलले जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।